नमस्कार, खबर हब कला संवादमा तपाईहरूलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ नायक दयाहाङ राई, जसको फिल्म गाउँ आएको बाटो जेठ 25बाट प्रदर्शनमा आउँदैछ, जुन फिल्म 2 दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सहभागी भइसकेको फिल्म हो। यही फिल्मको पेरिफेरीमा रहेर आज हामी अभिनेता दयाहाङ राईसँग कुराकानी गर्नेछौँ। तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
फिल्म प्रचारमा व्यस्त हुनुहुन्छ, पहिले चाहिँ स्वास्थ्य अवस्थै सोधौँ, स्वस्थ हुनुहुन्छ?
अहिलेसम्म एकदमै स्वस्थ छु।
दौडधुप कतिको छ फिल्मको लागि?
छ, शारीरिक रूपले चाहिँ स्वस्थै छु, मानसिक रूपले चाहिँ अलिकति थकित छु भनौँ न अहिलेको दिन। आज अहिले चाहिँ, किनभने अहिले त 5:15 भइसक्यो हामी रेकर्ड गर्दाखेरि। आजको काम मेरो भने 9:15देखिको बिहान 9:15देखि अहिलेसम्म बोलि नै रहेको छु। त्यही हिसाबले अलिकति मानसिक रूपमा चाहिँ आजको दिन चाहिँ अलिकति थाकेको छु।
मैले तपाईँलाई किन स्वस्थ हुनुहुन्छ भनेर सोधेको भन्दा प्रचार सामग्रीमा तपाईँको अनुहार अलिक मलिलो देखिरहेको छु, अलिक बिरामी जस्तो देखिरहेको छु कि।
नो, होइन, त्यो होइन, किनभने यस्तो हुँदो रहेछ, कठिन के एउटै चिज बोले बोले के दिमागले कति चिज सोच्ने। तपाईँको 9देखिको अहिले कति 5 भनेको कति घन्टा भयो आज,
लगभग 6-7 घन्टा बोलिसक्नुभयो ननस्टप।
यसले गर्दा चाहिँ अलिक थकित हुने हो।
यो गाउँ आएको बाटोमा हामीले टिजर टेलरहरूमा जे देखिरहेका छौँ, यसमा चाहिँ विकास आइसके पछाडि निम्ति जीवनशैलीमा अथवा विलासिताको लागि कठिन बन्दै गएको जीवनशैली देखिन्छ जुन माइलाको होइन।
हो,
यो चाहिँ कुन कालखण्डको कथा हो, यो फिल्मको बारेमा भन्नुपर्दा चाहिँ?
फिल्मको विषयमा भन्दा त अहिलेकै कथा हो। विशेष चाहिँ यसको पृष्ठभूमि चाहिँ 4 वर्ष अगाडिको होला, तर हामीले रिलेट गर्नु चाहिँ के हुन्छ भने अहिलेको समयको पनि भन्न सकिन्छ। अहिलेको समय पनि हामी गाउँलाई मात्रै नहेरेर सहरमा पनि हामीले हाम्रो सुविधा, विकास भनेको चाहिँ सुविधा मात्रै हो कि भन्ने हिसाबले हेर्ने, सुविधा खोज्दै जाँदा त हामीले आफूलाई विकास गर्दै जाने हो। सुविधाको पछाडि अथवा रहरको पछाडि, सपनाको पछाडि लाग्दाखेरि चाहिँ मानिसहरूलाई कस्तो मान्छेको जीवनमा कस्तो किसिमको असर पार्छ भन्ने कथा हो।
हजुर,
त्यस कारणले रिलेट गर्नु चाहिँ अहिलेको अवस्थालाई पनि सकिन्छ, मजाले सकिन्छ।
त्यो टेलर हेर्दै गर्दा बाइक नम्बरहरू हेरेको थिएँ कि, अनि यो गाउँ आएको बाटो भनेपछि गाउँ नपुगेको कथा छ। अहिले त सम्भवतः थोरै स्थान मात्र छ नि त बाटो नपुगेको।
हो हो हो, टाइमलाइन, फिल्मको टाइमलाइनमा चाहिँ अलिकति अगाडिको कथा हो।
अनि मैले अहिलेको बाइक
जस्तो कि यो चाहिँ सायद संविधान घोषणा भइसके पछाडिको जस्तो लाग्छ। मैले ती मिति बिर्सेँ, धेरै अगाडि गरेको हुनाले त्यो हो कथा चाहिँ। तर यसलाई हामीले आनन्दले महसुस चाहिँ अहिलेको कथा भन्दा पनि गर्न सकिन्छ। मुख्यतः के भन्छ नि, विकास अथवा बाटो विकासको पूर्वाधार हो।
हजुर
विकास सँगसँगै छिर्ने अथवा बाटो सँगसँगै छिर्ने भनेको बजार हो।
हजुर।
बजारले चाहिँ मानिसलाई कस्तो किसिमको असर पर्छ, बजारमा चाहिँ के के थोक बेच्न पाइन्छ, बजारमा के के थोक किन्न पाइन्छ, मान्छेलाई आफ्नो रहरले अथवा आफ्नो बाध्यताले केही किन्नु पर्ला। त्यो किन्दै जाँदाखेरि चाहिँ हाम्रो आवश्यकताहरू मात्रै किनिन्छ कि हाम्रो रहरहरू पनि किनिन्छ। किन्दै जाँदाखेरि किन्नुपर्ने चिज त केसँग गयो भन्दा पैसासँग, क्याससँग जाँदै भयो। क्यास केबाट आउने भयो, जनजीवन त त्यसरी परिवर्तन हुँदै जाने भयो नि त। त्यो चिजको भन्छ यसले चाहिँ मुख्य चाहिँ
फिल्ममा अनुबन्ध हुँदाको कुरा चाहिँ म अलिकति जोड्न चाहेँ। यसमा चाहिँ कास्टिङ डिरेक्टर हुनुहुन्छ सृजना सुब्बा।
सृजना।
उहाँको रोजाइमा चाहिँ तपाईँ पहिलो हुनुहुन्न थियो अरे। निर्देशक नवीन सुब्बाले डाइरेक्टर साहबले कुरा गरेपछि चाहिँ तपाईँलाई 15 केजी तौल घटाउन टास्क दिनुभएको थियो अरे 3 महिनाको समयमा।
हो हो, होइन, त्यति बेला मेरो फिजिकल्ली म अलिकति मोटोगाटो थिएँ। अनि यो चाहिँ अब श्रम गरी खाने मान्छे भएको नाताले अलिकति फिट हुन्छ कि भन्ने अवधारणा थियो। अनि हो, मलाई पनि महसुस भएको, तर त्यही अनुसार हामीले काम पनि गरे हो। त्यो हो, किनभने नवीन दाईले जहिले पनि भन्नुहुन्छ कि नवीन दाईको के थियो भन्दाखेरि चाहिँ मसँग कुरा, तिमीले टाइम दिनु सक्छौ कि सक्दैनौ, होइन, मसँग मैले फिल्म बनाउँदाखेरि मलाई 3-4 महिना मलाई टाइम चाहिन्छ यो फिल्मको लागि, तिमीसँग त्यति टाइम छ कि छैन, होइन, अथवा काम गर्नु कम्फोर्टेबल छौ कि छैनौ भन्ने हिसाबले दाइले सोध्नु भएको थियो। त्यो मलाई काम गर्ने मन लागिसकेपछि समय अथवा त्यो चिज भन्ने त भइहाल्छ नि।
उहाँले 15 केजीको ट्याक्स दिनुभएको थियो, तपाईँले 12 केजी घटाउनु भयो, के गरेर?
10 प्लस म त्यस पछाडि फुटसल, ब्याडमिन्टन, रनिङ यस्तै यस्तै हो, खेलेरै एक्सर्साइजले नै हो। किनभने त्योभन्दा अगाडि चाहिँ म मेरो दैनिक एक्सर्साइजहरू कम थियो। हाम्रो कुरा आउँदाखेरि चाहिँ म कमै गर्थेँ, कमै भन्दा मेरो समय तालिका मिलाउन जान्दिनँ थिएँ। त्यस पछाडि चाहिँ मैले भनौँ न यो अहिलेको अवस्थामा आएको थिएँ, योभन्दा मोटो थियो नि त त्यति बेला त। अहिलेको अवस्थामा आएको चाहिँ यही फिल्म पछाडि हो।
तपाईँ भोजपुरमा जन्मिनु भयो, यो फिल्म पनि भोजपुरमै सुटिङ भयो। तपाईँ चाहिँ उत्तर पश्चिमी भोजपुरलाई केन्द्रमा राखेर हेर्ने हो भने भोजपुर सदरमुकामलाई उत्तर पश्चिमी ठाउँ खावामा तपाईँ जन्मिनु भयो। यो फिल्म चाहिँ दक्षिणी गाउँ बालङ्खामा सुट भयो।
म सुटिङ
यो फिल्म र तपाईँको रियल लाइफलाई चाहिँ म अलिकति जोड्न खोज्छु है त। टेलरमा तपाईँको छोरा भनेर खेलिरहेछ बिन्द्र,
बिन्द्रमान
बिन्द्रमान तपाईँको छोरा भनेर खेलेको देख्न सकिन्छ टेलरमा। उसले चाहिँ खुकुलो पेन्ट लगाएको हुन्छ, त्यही भएर एउटा हातले सरले उठबस गराउँदाखेरि एउटा हातले चाहिँ कान समात्छ, एउटाले पेन्ट समात्छ, अनि सरले दुइटैले समात भनेपछि चाहिँ उसको पेन्ट झर्छ। यो परिवेशसँग, यो दृश्यसँग तपाईँको रियल लाइफमा चाहिँ मिल्दो छ कि छैन?
त्यस्तो चाहिँ छैन हैन। त्यस्तो किन छैन भन्दाखेरि म पनि छुकछुके त थिएँ, ऊ छुकछुके हो। खास खकुलो प्यान्ट भन्दा पनि उसको चाहिँ टाँक चुटाएको हुन्छ कि उसले चाहिँ टाँक चुटाएको हुन्छ उसको छुकछुकले, अनि उसले समातेर उठबस गरिरहेको हुन्छ, अनि त्यसरी झरेको हेर्दाखेरि त्यो दृश्य चाहिँ अब के अरे ह्युमर जस्तो देखिन्छ, तर त्यो के अरे मेटाफोरिकली चाहिँ सिस्टमलाई उस बच्चाको देखिन्छ कि सिस्टमलाई ल भन्ने टाइपको पनि एउटा चिज देखिन्छ।
ए ओके।
यसरी खिची पाएको छ त्यो चाहिँ अब रियल लाइफमा मेरो चाहिँ भएन।
बिन्द्र चस्मासँग एकदमै लगाव हुन्छ, ऊ एकदमै शौकिन हुन्छ।
हो,
तपाईँलाई चाहिँ चस्माको कतिको सोख थियो?
सानो बेलामा पावरवाला चस्मा थिएछ। यो के हो भन्दाखेरि पावरवाला चस्मा त्यो एकपटक लागेको थियो मैले, सनग्लास होइन पावरवाला चस्मा, रिङ्गाटा लागेको थियो कि त्यो भन्न त्यो बहुत अनौठो लाग्यो। फेरि ट्राई गरेँ भनौँ न, त्यो दृश्यहरू नै कस्तो कस्तो भयो। नयाँ चिजसँग मलाई पनि आकर्षण हुने हो।
कसको चस्मा थियो त्यो पावरवाला चस्मा?
त्यो कसको हो मैले बिर्सेँ।
अर्को दृश्यमा चाहिँ, टेलरको अर्को दृश्यमा चाहिँ बिन्द्रले मम्मीसित स्कुल जाने बेला चाउचाउको डिमान्ड गरिरहेको हुन्छ, अनि तपाईँले चाहिँ पैसा भएपछि कोके किनिदिन्छु तँलाई भनिरहनु भएको हुन्छ।
ओहो हो,
यो दृश्यसँग चाहिँ तपाईँ कतै रिलेट गर्न सक्नुहुन्छ आफ्नो बाल्यकाल
जस्तो मैले चाउचाउ चाहिँ लिएर आफै पकाएर खुवाएको हो बुवा मम्मीलाई, किनभने त्यो चाउचाउ पकाउने तरिका भनेर लेखेको थियो।
बुवा मम्मीलाई?
त्यो लेखेर मैले चाउचाउ खाने रहरले त्यो चाउचाउ किनेर लिएर म आफै पकाएर खुवाएको चाहिँ हो। त्यो चाहिँ थाहा छ। त्यो भनेको बजारले मान्छेलाई ल्याइदियो नि त नयाँ कुरा होइन, त्योभन्दा माथिल्लो कोटीको म अझै उसलाई कोक खुवाइदिन्छु भन्छु कि त्यो चाहिँ हो। त्यो छ। मैले आफूले बुवा आमालाई चाहिँ चाउचाउ चाहिँ उमालेर पकाएर खुवाएको छु।
टिभी चाहिँ तपाईँको गाउँमा कहिले आयो? तपाईँ कति वर्षको हुँदा आयो?
टिभी त अझै अलिकति अगाडि आएको थियो होला, सोलरले चल्थ्यो। गाउँमैको कुरा गर्दा मैले देखेको चाहिँ म सायद 5 क्लास पढ्थेँ होला।
बिन्द्रले चाहिँ बुवासित के के डिमान्ड गरिरहेको हुन्छ, टिभी डिमान्ड गर्छ, कहिले के गर्छ। तपाईँले चाहिँ आफ्नो बुवासित बाल्यकालमा के डिमान्ड गर्नुहुन्थ्यो? मैले यो किन सोधिरहेको छु भन्दाखेरि यो भोजपुरकै कथा भएको हुनाले, तपाईँ भोजपुरमै हुर्केको हुनाले चाहिँ कतिको यो फिल्मसँग रिलेट गर्न सक्नुहुँदो रहेछ भनेर मैले चाहिँ सोधिरहेको छु।
ओके ओके, यस्तो थियो। समय कालको कुरा हो यो। मेरो समयमा, म बाल्यकाल हुँदाखेरिको समयमा मैले देख्ने भनेको, हदै देखेको भनेको यो बजारले ल्याएको चिज भनेको बिस्कुट, बबलगम, अनि मिठाई, गोलो मिठाई, अनि अलिकति सुन्तले मिठाई
ओरेन्ज।
र चाउचाउ मात्रै हो। त्यस कारणले मेरो लागि डिमान्ड यहाँभन्दा उता केही पनि भएन होला होइन, भनेको त्यत्रो ठुलो डिमान्ड रहेन, किनभने मैले जे देखेँ त्यही त डिमान्ड गर्ने हो। मैले देखेको संसारमा होइन, मैले वरिपरि आँखाले देखेको संसारमा जे चिज मलाई रहर लाग्छ त्यो चिजलाई मैले डिमान्ड गर्ने हो नि त। मैले देखिनँ त्यो चिज बाल्यकालमा, त्यस कारणले यो खालको डिमान्ड भएन। अहिले समयकाल परिस्थिति अलिकति चेन्ज भयो।
अहिले बजार नजिक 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 छिर्दै आएको थियो, त्यस कारणले उसले चस्मा, टेलिभिजन होइन देख्दै देख्दै गयो नि त, अनि त्यो अनुसारको डिमान्ड गरे हो। एकै ठाउँ भए पनि त्यो समयकालले चाहिँ अलिकति परिवर्तन हुँदो रहेछ।
टेलरको अर्को रमाइलो पाटो कति दर्शकहरूलाई थाहा पनि नहोला, कति सहरमा हुर्किनु भएको दर्शकहरूलाई थाहा नहुन सक्छ। गाडी पहिलोचोटि पुग्दाखेरि त्यहाँको स्थानीयहरूले चाहिँ फुलमालाले स्वागत गर्छन् कि, त तपाईँले त्यो आफ्नो गाउँमा त्यो दृश्य चाहिँ आफूले रिलेट गर्न सक्नुभयो सक्नु भएन?
मैले त त्यसरी देखिनँ, तर धेरै न्युजहरूमा मैले देखेको हो। त्यहाँ चाहिँ के छ भने के हुँदो रहेछ भने गाडी ल्याउने मान्छे चाहिँ मुख्य हो नि त,
ड्राइभर।
ड्राइभर मात्रै होइन, गाडी चाहिँ कसले ल्यायो त त्यहाँ?
ए नाइस।
गाडीको बाटो खन्ने एउटा भयो होला, परियोजना ल्याउने एउटा भयो होला, तर पहल गरेर ल्याउने को? पोलिटिक्स छ नि त त्यहाँ। त्यो गाडीमा गाडी ड्राइभर त हो ल्याउने, ड्राइभर त कुदाएर लिएर आएर, तर गाडीभित्र चढेर आउनेहरू स्थानीय नेताहरू हुन्छ नि, जो समाजसेवीको नाम जोडेर आउलान् कि अथवा साँच्चीकै त्यहाँको स्थानीय निकायको प्रतिनिधिहरू भएर हुन्छन् कि, कोही न कोही त एउटा आउँछन् कि त्यहाँ, एउटा न एउटा कोही गाडी त्यहाँनिर मैले लिएर आएँ भनेर जस पाउनुको लागि त्यो अवस्थामा चाहिँ उनीहरूलाई फुलमाला लाइदिने, चढाइदिने, कति ठाउँमा ड्राइभरलाई नै खुसी भएर चढाइदिने, त्यो खालको न्युजहरू चाहिँ मैले देखेको हो।
हजुर।
त्यो परिपाटी हाम्रोमा छ पनि। अब त्यही चिज हो त्यो फिल्ममा पनि कि त्यो भित्र चाहिँ मान्छेहरू आए जस्तो देख्ने, तर स्थानीय कोही प्रतिनिधिहरू छन्, कोही नेताहरू छन्, कोही चाहिँ होइन थुप्रै खालका मान्छेहरू त्यहाँनिर जो चाहिँ समाजको त्यो गाउँको अगुवा हुँ भनेर आइरहेको हुन्छ, उनीहरूलाई चाहिँ अब जस पाउनको लागि गरिराखेको हुन्छ, उनीहरूलाई गाउँले अथवा सबैले मान सम्मान गरिराखेको हुन्छन्। त्यो अवस्थामा हो गाडीलाई, गाडी ड्राइभरलाई, त्यो सबैलाई फुलमाला लाउने। मैले चाहिँ आफूले चाहिँ देखेको चाहिँ छैन, तर त्यो किसिमको एउटा कनेक्सन। आफू चाहिँ कुनै गाउँमा सुटिङमा जाँदाखेरि गाउँलेहरू पुरै फुलमाला लाएर होइन स्वागत गरिदिनुहुन्छ नि त, त्यो उहाँहरूको आत्मीयता हो, साँच्चीकै खुसी भएर उहाँहरूले त्यो स्वागत गर्नुभएको, त्यो हिसाबले चाहिँ कनेक्ट गरेको छु।
बाटो पुगे पुगेन तपाईँको जन्मस्थानमा अहिले?
पुगेको छ अहिले त।
भनेपछि तपाईँ त्यहाँ बाटो पुग्दाखेरि फुलमाला लाउने अवसर पाउनु भयो भने तपाईँ यता काममा व्यस्त भइसक्नु भएको थियो।
थिएन थिएन।
फिल्ममा बिन्द्र र भूमिराज राई बाउ छोराको भूमिका एकदमै प्रेमिल देखिन्छ। वास्तवमा चाहिँ तपाईँ र बुवाको सम्बन्ध कस्तो थियो? अलि रिजर्भ नै थियो कि त्यस्तै प्रेमिल थियो?
जे होस्, त्यस्तो धेरै प्रेमिल पनि होइन र त्यस्तो धेरै रिजर्भ पनि होइन, हामी राम्रै थियो होइन, राम्रै थियो सम्बन्ध
जति पर्दामा देखेको प्रेमिल,
देखिन्छ। त्यो खालको बाउले त मलाई गरि नै हाल्नुहुने, मसँग केही अपेक्षाहरू थियो र म अलिक अलिक टाढा टाढै, अझ म चाहिँ धेरै आमासँग नजिक थिएँ।
अब जस्तै मैले यो टेलरमा देखिएका कामका बारेमा तपाईँलाई अलिकति जोड्न खोजेँ। हलो जोत्ने, भारी बोक्ने, चुयाको काम गरिरहेको हामी देख्छौँ होइन। भोजपुरमा रहँदा तपाईँ यी कामसित कतिको चाहिँ सम्बन्धित हुनुहुन्थ्यो, कति गर्नुभयो?
त्यो त मेरो लागि सामान्य कुरा थियो। म किसानको छोरा, किसानले सबैभन्दा जान्नुपर्ने कुरै त्यही थियो होइन। अब अहिले पो बरु ती कामहरू गर्दाखेरि चाहिँ ठुलै महानै काम गरे जस्तो लाग्छ होला होइन। एक समय यस्तो पनि समय थियो मैले गोरु जोतेँ भन्नु पनि लाज लाग्ने समय थियो होइन, तर मैले त जोतेर आएको हो। अहिले जोतेको छु भनेर कसैले भन्यो, कसैले गोरु जोतेको छु भन्दाखेरि ठुलै गर्व गर्नुपर्ने अवस्था छ कि। तर त्यो चाहिँ अब गाउँठाउँमा हुर्केको मान्छेको घाँस दाउरा अथवा यी गोरु जोत्ने, डोको नाम्लो, चोया काट्ने भनेको त सामान्य ज्ञान जस्तो हो नि त त्यो त।
चोया काट्दाखेरि तपाईँको हात एकदम प्रोफेसनल तरिकाले चलाएको देखिन्छ क्या, त्यो मैले त्यही भएर नि यो क्वेसन राखेको के।
ए होइन, अभ्यास मेरो पहिला पनि थियो, तर बिचको ग्याप थियो, 15, 16, 17, 18 वर्ष होला ग्याप भएको थियो। त्यसलाई फेरि त्यहाँनिर बसेर मैले अलिकति त्यो अभ्यास, अनि मैले काम गर्ने, रेगुलर काम गर्ने मान्छेहरूको हात जसरी चल्छ नि त्यो त त्यसरी त चल्नु पऱ्यो नि त होइन। मेरो व्यक्तिगत रूपले त्यसरी चल्दैन अहिले बुन्दाखेरि, तर त्यो अभ्यास अनि यसरी चल्छ भनेको त्यो हिसाबले अलिकति एक्टिङ चाहिँ हो, तर त्यो हिसाबले अहिले चाहिँ मेरो नचल्नु सक्छ। तर पहिला चाहिँ कुनै समय चाहिँ चल्थ्यो। अब त्यो चाहिँ माइला त प्रोफेसनल मान्छे हो, चल्नै पऱ्यो नि उसको हात त।
होइन, त्यो हामीले चाहिँ त्यो त माइला होइन, दयाहाङ राई हो, दयाहाङ राई माइला बनेको। तर हात चलाएको दयाहाङले हात चलाएको चाहिँ माइलाको जस्तै थियो।
हो, त्यो चाहिँ अब मलाई लाग्यो यत्तिको त चल्नुपर्छ, त्यो अभ्यास गरेरै भएको हो।
अब गोरु त जोत्छु भनिहाल्नुभयो तपाईँले पहिले, पिट्नु नि हुन्थ्यो टेल गीतमा जस्तै त्यो नहिँडेर रिस पोख्नलाई।
होइन, त्यो चलन इरिटेसन हुन्छ त्यो चिज जोत्दाखेरिको होइन। त्यहाँनिर गोरु जोत्नु भने गोरुलाई मात्रै हेर्ने कुरा आउँदैन नि त, हलो हुन्छ, हलो त्यो माटोको अवस्था, ढुङ्गाको अवस्था, झारको अवस्था, सबै थोकलाई चाहिँ ब्यालेन्स मिलाएर हलो त ठेल्नु पऱ्यो नि त,
हजुर,
हलो समात्नु पऱ्यो। त्यो हलो चाहिँ कसले तान्छ? गोरुले।
गोरुले।
झारको रिस पनि, झार त बोल्दैन तर रियाक्सन गर्दैन झारले, ढुङ्गाले पनि रियाक्सन गर्दैन, ढुङ्गाको रियाक्सन एउटै मात्रै हो, हलो भाँचिन्छ। तर त्यो तालमेल मिलाउनुको लागि त कसले हो नि त, चलायमान सजीव चिजले हो नि त। अनि सजीव चिजमाथि चाहिँ मान्छेको त्यो अटोमेटिक रियाक्सन हुन्छ, त्यो हुन्छ। त्यो चाहिँ मैले पनि गरेको छु।
जो पशुपति राई जो माइली बनेर खेल्नु भएको छ उहाँले चाहिँ त्यो रिस नपोख गोरुलाई अर्का गोरु मऱ्यो भने भन्ने त्यो संवाद अथवा त्यो डाइलग चाहिँ तपाईँले रियल लाइफमा आमा अथवा दिदी बहिनी कोही काका काकी कोहीबाट सुन्नुभएको छ कि छैन?
सुनिराखेको कुरा हो, त्यस्तो चिज हुन्छ गाउँ समाजमा, ऐँचो पैँचो अथवा यसरी नै चल्ने हो नि त हाम्रो समाज त होइन।
हजुर।
एउटा बार्डर सिस्टममा चल्ने समाज हो नि त। अरूको गोरु ल्याएर आफूले आफूसँग नहुँदा त अरूकैबाट मागेर चलाउनु पर्ने हो। त्यो समाजमा म पनि त्यही समाजमा हुर्केको, त्यो सामान्य रूपमा सुनिरहेको डाइलग हो।
गाउँ आएको बाटो जेठ 25 गतेबाट आउँदैछ। यो चाहिँ लन्डन टु पेरिस फिल्मसँग प्रतिस्पर्धा गर्दैछ भनौँ अथवा एकसाथ लाग्दैछ हलमा। तपाईँलाई यो गाउँ आउँदैछ बाटो अथवा तपाईँ अभिनीत फिल्म चाहिँ हेर्न आइदिनुहोस् भनेर दर्शकलाई भन्ने तर्क के छ तपाईँको?
तर्क के छ भने मलाई लाग्ने चाहिँ यो चाहिँ एकदम सिम्पल सामान्य हाम्रो आफ्नो भोगाई हामी आफैले एकदमै रिलेट गर्छौँ। बाउ छोराको सम्बन्ध अथवा आमा छोराको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्धलाई चाहिँ आनन्दले रिलेट गर्न सक्छौँ यो फिल्म होइन। हामी आफैले काहीँ न काहीँ आफूलाई पाउँछौँ, त्यस कारणले हेर्न आउनुहोस् भन्छु। र अहिलेको समय सन्दर्भले हेर्ने भने हामीलाई विकास भनौँ कि अथवा बजारले चाहिँ हामीलाई कस्तो किसिमको असर पारिरहेछ, हाम्रो समाजमा कस्तो किसिमको असर पारिरहेको छ, त्यसलाई पनि निहाल्नको लागि यो फिल्म चाहिँ हेर्न आउँ भन्छु।
मैले यो प्रश्नमा जानुभन्दा अगाडि तपाईँलाई चाहिँ एउटा अलिकति भूमिका बाँध्न चाहेँ। गाउँ आएको बाटो विभिन्न प्रतिष्ठित इन्टरनेसनल फिल्म फेस्टिभलमा गएको फिल्म हो, अनि यो फिल्म चाहिँ कसरी हेर्ने भन्ने कुरामै अहिले विवाद देख्छु के म।
होइन, यो कसरी हेर्ने भन्ने कुरा मैले बुझिसकेँ। यसको त्यो न्यारेटिभ चाहिँ एउटा छ, तर त्यो चिजलाई भत्काएर आउँ, केही पनि छैन, एकदम सिम्पल तरिकाले हेरौँ होइन। यो
जस्तो फेस्टिभलमा गएका फिल्महरू चाहिँ सन्देशमूलक हुन्छन् होइन, यो चाहिँ फगत मनोरञ्जन लिनको लागि मात्र जाने होइन, सन्देश लिनको लागि जाने हो भन्ने हुन्छ।
होइन, आर्टमा त्यो सबै थोक हुन्छ, फिल्ममा त्यो सबै थोक हुन्छ, मनोरञ्जन मात्रै हुँदैन। त्यसले भन्न खोजेको कुरा अलिकति गम्भीर भएर हेऱ्यो भने गम्भीरै कुरा आउँछ, सतही रूपमा हेऱ्यो भने सतही रूपमै देखिन्छ, माथि माथि पानी नै देखिन्छ होइन। फिल्म जस्तो समुद्र जस्तै हो होइन, बाहिर त पानी हो, त्यहाँभित्र छाल पनि हुनसक्छ, त्यहाँभित्र अल्दै झल्दै थुप्रै सजीव चिजहरू त्यहाँनिर होलान् होइन।
फेस्टिभलमा गएका फिल्महरू मनोरञ्जनभन्दा पनि सन्देशमूलक हुन्छन्। यस्ता फिल्महरू चाहिँ आम दर्शकका लागि होइनन्, यो चाहिँ पपकर्न खाँदै हेर्ने फिल्म होइन, यो चाहिँ सिरियसली भएर हेर्नुपर्छ, यस्ता यावत कुराहरू छन् कि।
होइन होइन
अब यसलाई चिर्ने तर्क चाहिँ के हो तपाईँको? यो चाहिँ
होइन, गाउँ आएको बाटो हेर्नुहोस् अनि आफै थाहा हुन्छ। यो तर्क मेरो चाहिँ गाउँ आएको बाटो हेर्नुहोस्, यो तपाईँको सबै भ्रमहरू टोट्छ।
तपाईँको भनाइको तात्पर्य हामीले अन्तर्राष्ट्रिय दर्शकहरूको लागि केन्द्रित भएर फिल्म गर्दाखेरि हाम्रा आफ्नै लोकल दर्शकहरू अथवा घरेलु दर्शकहरूलाई चाहिँ विस्मात हुने अथवा त्यसमा सन्तुष्ट नहुने खालको फिल्म छैन भन्न खोज्नु भएको हो।
हो, जरुर जरुर जरुर, त्यही हो, त्यति नै हो। हो, तपाईँको त्यत्रो देशका फिल्म मेकरहरूसँग चाहिँ नि प्रतिस्पर्धा गरेर छनौटमा आउनुपर्ने हुन्छ। त्यसमा अलिकति हामीले सोच मात्रै राख्नुपर्ने हुन्छ कि त्यति धेरै देशका फिल्महरूसँग चाहिँ हामी प्रतिस्पर्धा गरिरहेको छौँ, त्यस कारणले चाहिँ हामीले अलिकति मेकिङमा अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा मात्रै हो। नत्र भनेको तपाईँको मेकिङ गर्ने तरिका, दर्शकलाई पुर्याउने तरिका एउटै हो, त्यसमा केही छैन।
अर्को टपिकमा जानु अगाडि मैले तपाईँलाई एउटा लास्ट क्वेसन सोधेँ, यो फिल्म कुन मुडमा हेर्ने हो, अनि त्यसपछि यो फेस्टिभलमा गएको फिल्म र नगएको फिल्मको अन्तर के हो तपाईँको विषयमा यति भनिदिनुहोस् त।
अन्तर त त्यही हो, मैले अघि भने कि मेकिङको सोचमा हो अन्तर, होइन? त्यति त। अर्को चाहिँ के थियो अरे, मुड, जुनसुकै फिल्म, आर्ट, म्युजिक तपाईँ न्युट्रल भएर एउटा शून्य मुडमा हेर्नुहोस्।
कुन मुडमा हेर्ने यो फिल्म? हजुर,
यो गाउँ आएको बाटो मात्रै होइन, तपाईँ आग्रह, पूर्वाग्रह अथवा तपाईँको सोच राखेर हेर्नु भने त मिलै मिलेन नि।
अभियसली
मलाई एउटा जनराको फिल्म मनपर्छ अनि म अर्कै जनराको फिल्म हेर्नु मन परेर यो फिल्मै भएन भन्नु चाहिँ मिलेन।
मिलेन।
तपाईँ शून्य भएर दर्शक केही नसोची, केही अपेक्षा नराखी आनन्दले जानुहोस्। हरेक दर्शकलाई मैले भन्ने कुरा यही हो, अपेक्षा राखेर जानु भने त भेटै खाँदैन नि, होइन?
हजुर हजुर।
निराश मात्रै बनाउँछ नि, होइन? त्यो हिसाबले हेर्नुहोस्।
र पक्कै पनि यसको प्रिमियर पछाडि हामी कस्तो रहेछ के रहेछ यो फिल्मको बारेमा एक एक केलाएर तपाईँसित कुराकानी गर्ने नै छौँ।
जरुर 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 जरुर।
ल अन्तिममा मैले तपाईँलाई एक शब्दमा भनेको छु, मैले केही सेन्टेन्स अथवा नाम भन्छु, तपाईँले एक शब्दमा भन्नुहोला।
ओ
यसमा चाहिँ म तपाईँको अनेस्ट एन्सर चाहन्छु, इमान्दार एन्सर चाहन्छु। हुन त तपाईँले इमान्दारै भएर भन्नुहुन्छ, त्यसमा पनि केही नछुपिकन अलिकति आयो भने चाहिँ यसमा अलिक बेटर होला जस्तो लाग्छ मलाई।
ओके, यो बहुत अप्ठ्यारो क्वेसन हो खासमा। कुन मुडमा कसरी भनिन्छ भन्ने कुरा हो।
हजुर,
मेरो जीवनभरिको अथवा मेरो आजसम्म भोगाइको हिसाबले भन्ने कुरा होइन, अहिलेको मुडमा चाहिँ के हुन्छ त्यो कुरा हो।
अहिले मोडमा के मैले यो भन्दाखेरि तपाईँको दिमागमा के आउँछ त्यही ठ्याक्कै भन्नु।
के रहेछ, ट्राई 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 गर्छु।
कबड्डी
एउटा समुदायको कथा बोकेर मेन स्ट्रिम बजार छिरेको, मेन स्ट्रिम बजारमा स्थापित भएको फिल्म हो, स्थापित गराउने फिल्म हो।
अलि छोटो चाहन्छु है, मैले तपाईँबाट अपेक्षा गरेको छु, अपेक्षा अघि नै नगरौँ भन्नुहुन्थ्यो, मैले अपेक्षा गरेँ, त्यसको लागि माफी चाहेँ। मनसरा,
मानवीय संवेदना भनेको गजब लभ स्टोरी।
मण्डला र गुरुकुल,
गुरुकुल गुरुकुल नै हो, जहाँबाट हामी केही धेरै ज्ञान सिप र आइडिया उत्पादन गरेको छ। त्यसको आधारमा हामीले अझै निरन्तर हुनुपर्छ भनेर सुरुवात गरेको मण्डला।
एक शब्दमा डिग्री माइला,
धेरै वर्ष हामीले सपना पालेर सिरानी मुनि थन्काएको फिल्म थियो, सिरानी मुनि थन्काएको सपना थियो।
रामबाबु गुरु,
अब उसलाई मेरो जिग्री हो,
जिग्री मात्र एक शब्द। तपाईँले सर्वाधिक 8 फिल्म दिएको वर्ष 2080।
मेरो जीवनको एउटा सुन्दर भोगाई।
तपाईँको जीवनको विशेष फिल्म
अहिलेको लागि गाउँ आएको बाटो
एक्सपेक्टेड। दुई ब्लकबस्टर फिल्ममा तपाईँले निर्वाह गरेको चरित्र काजी कि गोफ्ले? कबड्डीमा काजी र लुटमा गोफ्ले,
दुइटै हो यार,
एउटा नलिने। दयाहाङ काजीको पात्रबाट बाहिर निक्लिन सक्ने भन्ने आरोप यथार्थ कि निराधार?
निराधार हो।
अभिनय क्षमता भएको तर मेकरको नजरमा पर्न नसकेको तपाईँले काम गरिसकेको महिला कलाकार
थुप्रै हुनुहुन्छ यार, थुप्रै हुनुहुन्छ, नाम भट थुप्रैजनाको अनुहार आयो नभन्नु, थुप्रैजना हुनुहुन्छ।
थुप्रैजनाको आयो। फेरि मैले यही क्वेसनलाई सोधेँ, अभिनय क्षमता भएको तर मेकरले चिन्न नसकेको पुरुष कलाकार।
अब यो चाहिँ तालमेल सबै मिल्नुपर्छ। मैले भनिरहेको सौगात मल्ल हो।
फुटबल कि क्रिकेट कुन प्रिय?
म आफू फुटबल खेल्ने मान्छे हो, क्रिकेटको लत छ, नेपाली क्रिकेटको लत छ
धेरै दर्शकलाई थाहा छैन होला, दयाहाङ दाई एकदमै राम्रो कुशल किप्पर, फुटबलमा किप्पर भनेर चिनिनुहुन्छ यो फिल्मी सर्कलमा।
अलिअलि।
प्रतिस्पर्धा गरेर खान नसकेको जागिर।
खानै नसकेको जागिर, खासमा जागिरै खानु मन लागेन।
विदेशी फिल्म अस्वीकार गरेर स्वदेशी फिल्म खेलेको।
परिस्थिति त्यस्तो भएको थियो, खेलेको चाहिँ लुटो।
लोटो, त्यसको बारेमा केही भनिदिनु दर्शकहरूलाई।
परिस्थिति भन्दिनँ। कुनै एउटा फिल्म थियो,
हजुर,
लास्ट अप्सनमा, लास्ट मिटिङमा नगएर खेलेको चाहिँ लुटो
कुन देशको हो चाहिँ भनिदिनुहुन्छ?
भन्दिनँ।
किन दाइ किन यस्तो?
होइन, त्यो चाहिँ किन सार्वजनिक गर्नु।
अब कुराकानी सकियो, अन्तिममा के भन्न चाहन्छु गाउँ आएको बाटोको बारेमा?
सबैभन्दा त thank you आफूलाई अनि सम्पूर्ण दर्शकहरूलाई thank you.
हजुर
गाउँ आएको बाटो यो 25 गतेदेखि प्रदर्शन हुँदैछ, हेर्नुहोस्।
हजुर, दयाहाङ राई अभिनीत फिल्म गाउँ आएको बाटो जेठ 25बाट प्रदर्शनमा आउँदैछ। यही फिल्मको पेरिफेरीमा रहेर हामीले गरेको कुराकानी अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। khabarhub.com ताजा समाचारका लागि हेर्दै गर्नुहोला। धन्यवाद।